हेलो एन्ड नमस्ते, welcome back to my another video होइन। मैले चाहिँ आज यो चाहिँ दोस्रो भिडियो हो, फेसबुकमा मैले यसरी बनाएर हालेको वास्तवमा होइन। मलाई चाहिँ वास्तवमा लामो समयदेखि म यस्तो कुरामा चाहिँ यो भिडियो बनाउने कुरामा चाहिँ म पहिल्यैदेखि चाहिँ अलिकति सोचिने मान्छे हो क्या खासमा होइन। म धेरै पहिलादेखि नै म भिडियो हाल्छु हाल्छु जस्तो लाग्छ, तर पनि मलाई चाहिँ कहिले न कहिले के कहिले चाहिँ जस्तो क्यामेरा नभएको जस्तो फिल हुने, क्यामेरा राम्रो क्यामेरा भएको फोन आफूसँग भएदेखि चाहिँ माइक पो भएन कि भन्ने हुने, अनि माइक भएदेखि चाहिँ अब कुनै एडिटिङको कुरा पो मैले सिक्नुपर्छ कि भन्ने होइन। त्यसपछि अनि जस्तो हुन्छ नि धेरै कुराहरू जस्तो, अनि लास्टमा फेरि जस्तो कस्तो भने कसैले केही भनेको हो कि अब कसैले केही सोच्ने, ए काम गरेर पुगेको थिएन, अब यो भिडियोहरू पोस्ट गरेर चाहिँ के हुन्छ खासमा, लाजै नभएको जस्तो भन्ने होइन, त्यस्तो भन्ला कि भन्ने जस्तो मलाई चाहिँ त्यस्तो टाइपको फिल आउने कि जहिले पनि होइन। जस्तो मतलब अनि मैले बिस्तारै यो विषयमा चाहिँ म सोचेँ कि वास्तवमा होइन, जस्तो धेरै कुराहरू जस्तो कहिले केही चिजको कमी हुने, कहिले केही चिजको कमी हुने, अनि आजै म धेरै कुराहरू चाहिँ वास्तवमा केलाउँदै जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ कमी चाहिँ अर्कै चिजको रहेछ। वास्तवमा कमी चाहिँ वास्तवमा चाहिँ अब भनौँ न मेरो सोच, मेरो दिमाग, मेरो सोचाइ, मेरो सोच्ने क्षमता, त्यो चिजको चाहिँ वास्तवमा कमी रहेछ। किन पनि भन्दा चाहिँ खासमा अब सबैभन्दा ठुलो दिमागको वास्तविक रोग चाहिँ के रहेछ भने कसैले के भन्छ कि नराम्रो पो सोचिदिने हो कि, यो मैले गलत पो गरिरहेको छु कि, अरू धेरै चिजहरू गरेर चाहिँ भएन, यो गरेर चाहिँ होला कि त भन्ने टाइपको जस्तो हुन्छ नि। अब मतलब कसैले नेगेटिभ पो सोध्छ कि भन्ने टाइपको यस्तो सोच आउने क्या जहिले पनि। वास्तवमा मान्छेको चाहिँ सबभन्दा ठुलो पिँजडा, सबैभन्दा ठुलो रोग, मान्छेको सबैभन्दा ठुलो रोकावट भनेको के रहेछ भने कसैले मलाई केही सोचिदिन्छ कि नराम्रो पो सोध्छ कि, अब हुन्छ नि। अब देख्ने मान्छेले चाहिँ कस्तो नराम्रो मलाई क्या, म हेर्दाखेरि यस्तो कालो न कालो थेप्चेको अनुहार गरेको मान्छे छु, नराम्रो देख्छु लागि मतलब टाइपको यो चाहिँ भनेको मान्छेको एउटा पिँजडा नै रहेछ क्या वास्तवमा। त्यो भनेको कहिले पनि वास्तवमा कहिले पनि यो पिँजडाबाट निस्किनै नसकिने रहेछ। त्यही भएर चाहिँ मैले अब चाहिँ फाइनली चाहिँ च्यालेन्ज के गरिसकेँ भने जस्तो सुकै होस्, कसैले मलाई राम्रो देखोस् या नदेखोस्, कसैले मलाई नराम्रो देखोस्, कसैले मलाई मनै नपराओस्, तर वास्तवमा सामाजिक सञ्जालमा चाहिँ अलिकति एक्टिभ हुनुपर्छ, भिडियोहरू पोस्ट गर्नुपर्छ। यो भनेको लामो समयपछिसम्म रहने एउटा सम्झना हो होइन। केही गर्नका निम्ति चाहिँ वास्तवमा जो कोही पनि एकदमै फेमस अथवा जो कोही पनि एकदमै ठुलो सोसियल मिडियामा एक्टिभ भएको मान्छे, त्यो मान्छे पहिले नै त्यहीबाट स्थापित भएको होइन नि त। एकदम जिरोबाट त सुरुवात जहिले पनि कुनै पनि चिज जिरोबाट नै सुरु हुन्छ होइन। त्यही भएर आजदेखि चाहिँ फाइनली म च्यालेन्ज, अब एभ्रिडे भिडियो बनाउनु चाहिँ मैले च्यालेन्ज गरिसकेँ। त्यसैले मलाई फलो गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। यतिखेर फेरि डिस्टर्ब गर्न आयो।